पनि त्यत्रो खोज्यो खोइ भेटाइँदैन यार। यहीँ लाग्यो अस्ट्रेलिया भन्नु मात्रै रहेछ, अस्ट्रेलिया भन्नु मात्रै रहेछ हौ। काम पनि कति खोज्नु कति खोज्नु, अन्तिममा त्यही अब भाँडा माझ्ने अब खोज्यो होला होटेलमा गएर, अब त्यही खोज्नु पर्ला। साथीलाई चाहिँ गफ दह्रो हान्ने, के गर्नु त, स्यालाक्क भयो काम खोज्दा खोज्दा जिन्दगी पनि। अस्ट्रेलिया भन्नु मात्रै रहेछ, यत्रो काम खोजिसक्यो अब स्यालाक्क आज त दिनभरि काम खोज्दा खोज्दा भाँडा माझ्ने पनि काम पाइन्छ कि भनेर सब होटलमा प्याक रहेछ फेरि। अब भाँडा माझ्नु पनि के गर्नु, साथीहरूलाई चाहिँ दह्रो गफ हान्ने, फेरि मालिकनीको छोरी हेर्ने काम भनेर हेरी मात्रै राख्नुपर्ने भनेर अहिले आएर दिक्कै लाग्यो अस्ट्रेलिया भन्नु मात्रै। उडायो सपना सबै हुरीले। भाँडा माझ्ने काम पनि पाएको पाएकै। अब भोलि हेरौँला अब के कस्तो हुन्छ। अब भोलिको दिनमा भोलि नै सोच्नु। अस्ट्रेलिया त आयो, भाँडा हान्दा हान्दै फाँक भयो, भएको नङ्ग्रा धरी उफ्लेर गइसक्यो। छोडेर गएको चिक्सहरूले नेपालमा अस्ट्रेलिया पुग्यो भन्ने बित्तिकै कल गरेर I love you फेरि प्याचअप गरौँ भनेर फाँक बनाइसक्यो। आफ्नो यहाँ दुःख कसले बुझ्ने, त्यत्रो त्यत्रो डेक्ची कालो कन्तीहरू भाँडा नेपालमा अब खाएको थाल नदिने मान्छे यहाँ आएर यत्रो आफूभन्दा ठुलो भाँडाभित्रै पसेर रैँ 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 भाँडा हान्नुपर्छ। कस्तो गाह्रो अस्ट्रेलिया भन्नु मात्रै रहेछ। गाह्रो बनायो केटाहरूले, फेरि लाख लाख कमाउँछ अस्ट्रेलियामा, रुखको बोर्ड छ भन्थ्यो यार, त्यसलाई केही बनाइसक्यो, आफू ठिस हुन आँटिसक्यो यहाँ सोच्दा सोच्दा सोच्दा। नेपालमा हुँदा पनि अरूको लैलैमा साथीहरूको लैलैमा लागेर अस्ट्रेलिया जानुपर्छ लाख लाख कमाइन्छ भनेर आमालाई ल्याङ ल्याङ गर्दा गर्दा अस्ट्रेलिया जान्छु जान्छु भन्दाखेरि बल्ल बल्ल ऋण काटेर अस्ट्रेलिया आयो। यहाँ आएर भाँडा हानेर जिन्दगी बर्बाद। अरे यहाँ आएर चाहिँ खोया खोया खायो त हो, यहाँ आएर पनि अस्ट्रेलिया आएर पनि यार कमाउनेले त कमाइरहेको छ, त्यस्तै छ नि त दुःख पनि। अब उदा उदा नेपालमा छोडेर गएको गर्लफ्रेन्डहरूले धरी ब्लक हानेकोहरूले धरी अनब्लक गरेर my heart my lovely my baby ठडाक्कै ठडाक हान्नु पर्ने। अझै अस्ट्रेलिया पुग्नु भएछ, तपाईँको पुरानो लुगाहरू घरमै होला म गएर धोइदिन्छु धरी भन्छ फेरि बा, छक्कै लाग्छ।
यो अभिषेक पनि साह्रै हिरो भयो। भर्खर पाहाडबाट झर्दाखेरि दाइ केही छैन, तपाईँ नि हो चिनेको मान्छे, अब यसो कुरासुरा गर्नु, अब कोही छैनन् केटाहरू भनेको मान्छे आयो। ठिकै छ नि भाइ, अब यस्तै हो तराईको ठाउँ, अब पाहाडबाट आयो बिस्तारै सबै कुरा भइहाल्छ नि भनेको मान्छे प्याट्ट लाएर चाहिँ नि अस्ट्रेलिया पुग्यो। फोन गर्छु फोन उठाउँदैन, फोन गर्छु फोन उठाउँदैन। होइन केटाहरू के कमाउने भएपछि हिरै हुन्छन् कि क्या हो? हट होइन, सब कुरा सिकाएँ मैले, यस्तो उस्तो भने उ गरेँ, सँगै चुरोट खान पनि सिकाएँ, अहिले आएर त अब फोन पनि नउठाइदिने मेरो।
चाँडा केटाहरूले पनि कति कल गरेको, 10 मिस कल हानेर मरिसक्यो, फेरि कल गर्दैछ, त्यही पैसा माग्नुलाई त होला त।
के हो त अनि फोन पनि उठाउँदैनस्? अनि के छ त नि? अनि अस्ट्रेलिया पनि पुगिस्, यसो गएँ आइपुगेँ है, म पनि आइपुगेँ भनिरहस्, जाने बेला पनि यसो एक दुई दिन अगाडि फोन गरेर भनेको थिइस्। अनि के छ त तेरो, कस्तो हुँदैछ त नि? कामसाम गर्न थालिस् कि थालिनस्?
अरे कामको त कुरै नगर्न यार, मालिकनीको छोरी हेर्नुपर्ने काम छ मेरो त यार। ओप्पा बब्बा छ कसम, फेरि अस्ट्रेलियामा जस्तो रकिङ लाइफ छ मैले जस्तो कसले पनि जिएको छैन होला यहाँ, बब्बा छ काम त।
ओ काम त बब्बाल पाएको रहेछस् त नि। अनि है त्यस्तो काम त हामीलाई पनि मिलान हौ। अब ठिकै छ, म पनि 10-12 दिनपछि आउँदैछु, अब भेट भइहाल्छ, त पनि त्यतैको मान्छे।
जाँदा सक्दिनस् होला हौ तैँले गर्नु त यार। आम्मा मालिकनीको छोरीलाई हेरेको हेरेको गर्नुपर्छ, आँखै दुख्छ, टेन्सन हुन्छ नि हौ। भने जस्तो अब तँलाई सुन्दा पो सजिलो लाग्यो त, गाह्रो छ नि काम त। मालिकनीको छोरी मात्रै हेर्नुपर्ने आम्मा फेरि हो, आफ्नै ज्वाइँ जस्तो गर्छ फेरि, मलाई कस्तो गिटी हुँदैन। अनि
अब काम मैले सिकाउने, यताउता हिँड्न मैले सिकाउने होइन, हरेक कुरा मैले सिकाउने, अहिले तैँले मलाई सक्दैनस् भनेर भन्न मिल्छ? 10-15 दिनपछि म पनि आउँछु, भेट हुन्छ त्यतैतिर होइन, कामसाम पनि अब मलाई मिला, कुरो बुझिस् नि।
जाँठा आउनुको लागि त पहिलादेखि नै मेरो सङ्गत गर्नु पर्थ्यो नि त नि। जाँठा पाहाडबाट झरेको टोपा भनेर तैँले सङ्गत गरिनस्, अब दुःख पाइस्। अब प्रोसेस गर्न बिस्तारै यताउति गरेर, न त मै मिलाइदिउँला यसो भिसा सिसा। आफ्नै ज्वाइँ जस्तो गरेर राख्छ मलाई नि, के गर्नु अब, छोरी मात्रै हेर्ने काम क्या फेरि, मेरो टेन्सनै छैन फेरि मलाई।
भनेको अरे के भनेको अरे, सङ्गत गरिनस् अरे, तँलाई यहाँ आएर चाहिँ सबै कुरा कसले सिकाएको? ए भाइ हो, नयाँ भाइ छ, केही पनि जानेको छैन भनेर सबै मैले सिकाएको, अहिले सङ्गत गरिनस् भन्छस्? तँलाई कसले सिकायो यहाँ आएर? एकजना केटाको मात्रै नाम भन्न, कसले सिकायो? सब कुरा मैले सिकाएको हेर भाइ होइन। अब त अब भाइ के भन्ने, साथी जस्तो होस्, एउटा काम मिलाउँछस् तैँले, त्यति चाहिँ थाहा छ मलाई।
ल ल ल ओइ, म पनि ड्युटी जानुपर्ने अहिले होइन, अब यसो ड्युटी अब लाग्नु पऱ्यो नि त, अब छोरीलाई यताउति केयर गर्नु पऱ्यो। ल ल भयो भोलि बोलौँला नि, तर ड्युटीको बेला चाहिँ जाँडा कल नगर्ने फेरि मालिक रिसाउँछ। ल ल ल।
ल भाइ, ल ल।
साला दुईजना त अस्ट्रेलिया गइसक्यो त, मुलाहरू पुगेपछि त फोन पनि गर्दैन। म आफैले गर्नुपर्ने भयो मुलाहरूलाई फोन पनि। ए तेरिका। हेलो, ओए त पुग्यो कि पुगेनस्? अनि तैँले त्यो साथीलाई भेट्यो कि भेटेन?
हेलो, कहाँ भेटेको छैन मैले, उसलाई भेटेको छैन। अब फोनसोन गर्छु र खोज्छु नि, अब कहाँ भेटिहालिन्छ होला नि, अब भेट्छु।
फोन सोन पनि गरेको छैन? यसो फोन सोन गरेर भेटघाट गर्ने कार्यक्रम गर्न। भेट्ला नि त यार, फोन सोन गऱ्यो भने त भेटिहाल्छ नि, यत्रो यार इन्टरनेटको जमानामा यार। ल ल, भेटघाट गरेपछि यसो मलाई पनि खबर गर्न, के छ कसो छ, यसो अपडेट गरिराख है तिमीहरूको हालखबर। अब के गर्नु, तिमीहरू त गइहाल्योस्, अब म त यतिकै थन्केर बस्ने त नि, अब मेरो पनि पालो आउला नि त एक दिन होइन, तिमीहरूले अब चाह्यो भने।
ल ल दाइ, ल ल ल भाइ।
साला कस्तो गिद्यो यो भोटु पनि यार, बल्ल बल्ल काम खोज्दा खोज्दा यही काम पाइएको छ अहिले फेरि। साउनी फेरि लास्ट गिदिए फेरि, नेपाली रेस्टुरेन्टमा काम पाएको, ल्याङ भाँडा माझेर माझेर घरि मोमो भन्नु घरि के हो यार, गिद्दै हिँड्यो क्या। साउनी पनि लास्ट गिद्दै रहेछ। कसो टल्काउने अब, तालो न तालो भइसकेको छ, बल्ल बल्ल यति त टलिसक्यो, त्यति खोज्यो।
काम छ, भाँडा मस्काइसकेको हो। कतिखेर भाँडा मस्काउने? यत्रो जुठो भाँडा त्यसै छ, कहिले भाँडा मस्काउने? ल छिटो गर्नु पर्यो काम।
ल ल, छिटो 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 गर्नु पर्यो काम, छिटो अब खानाहरू त्यसमा आएपछि गर्नु पर्यो, पैसा पार्न पर्यो।
कसरी गर्नु? कहाँ त्यसरी हुन्छ त? अनि छिटो छिटो गर्नु परेन काम भनेको? नभएदेखि अब तपाईँको कस्टमरहरू आउँछन् भरे अर्का देशमा आएपछि काम गर्नुको लागि आएको मान्छे काम गर्नु पर्यो, चाँडो चाँडो काम छ। ल त्यसरी बसेर भएन है, बसेर भएन, छिटो गर्नु पर्यो। नभएदेखि विदेशमा आएर पैसा कमाउन आएको मान्छे भरे सेलरी पनि नपाइएला। ल चाँडो चाँडो काम गर्नुहोस् अन्त, नभए त कहाँ त्यसरी हुन्छ त?
ल ल, छिटो छिटो भाइ।
यो विदेशमा आएको के को लागि? पैसाको लागि आएको होइन हामी।
ल हस् हुन्छ, नाच्दैछु। कति कराउनु भएको? कसले फोन गरेछ यतिखेर फेरि यार, ड्युटीमा भएको बेला लास्ट तनाव भइरहेछ यार। हेलो,
कहाँ छस् त?
अँ यार म त 5 स्टार होटलमा छु। अरे यार बर्गर पिज्जा खाँदा खाँदा फाङ भइसक्यो, मालिकनीको छोरी अब घरको खाना खाँदैन, 5 स्टार होटल जतिखेर बोक्नाको 5 स्टार होटल, आमा कतिवटा स्टार हेर्नु यार, 10-15वटा स्टार त त्यत्तिकै भइसक्यो। ए ह्याङ छ बर्गर पिज्जा खाँदा खाँदा। अनि कहाँ छिस् त अझै?
ल त्यसो भए म पनि अहिले दाइकोमा जाँदैछु, भोलितिर भेटौँ न त हामी। आज म दाइसँग भेट्छु, भोलि भेटौँ हामी। त्यसो भए भोलि भेटौँ है त नि। जहिले काम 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 भन्छ, खोइ त यत्रो दिन आएको 2 दिन भइसक्यो, भेट भएको छैन।
ए दाइको घर जान आँटेको? ल ल ल भोलि भेटौँ ल त। आफ्नो यहाँ चाहिन्छ वाक्क भइसक्यो, ग्यास्ट्रिक होला जस्तै भइसक्यो बर्गर पिज्जा खाँदा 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 यार। ल ल ल भोलि भेटौँ ल। ल ल ल ल ल म अहिले बिजी छु, ड्युटीमा छु म यहाँ, खाने मात्रै पर्ने काम छ, के गर्नु, मालिकनीको छोरीसँग आएको छु। ल ल ल ल ल ल ल भोलि भेटौँ ल।
अरे यार कतिवटा बिल्डिङ हान्यो हौ सफा यार, 15-20वटा बिल्डिङ हालेर जानुहुन्छ एक दिनको बिल्डिङ। एउटा हाल्दा बक्सी हान्यो 5 स्टार र 5 स्टार हाल्दा केही छैन र अब। 5 स्टार त होइन, 25 स्टार भइसक्यो। कलामा खडा हामीलाई जिन्दगी पनि बोरै छ यार, तालुबाट पसिना आइसक्यो।
के भन्छु भन्थे के भन्दैछु आज, आफ्नो मुख ऐनामा हेर्न आफैलाई लाग्छ लाज। थिचो मिचो पार्ने हाम्रो समाज, हरेक ठाउँमा गरिरहेछन् चोरफटाले राज। म शून्य सरी बिलाउँदैछु त्यही भिडको माझ भन्नलाई।